नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
प्रदेशसभा स्थापना भएको 967 दिनपछि प्रदेश नम्बर 5 ले आफ्नो नाम र थायी मुकाम प्रदेश सभाबाट पायो। अब नाम लुम्बिनी, राजधानी देउखुरी भालुवाङ बहुमतबाट पारित निर्णयको चौतर्फी स्वागतसँगै दीपावली।
बाह्रवटै जिल्लाको जनताको समृद्धिको चाहना प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी तोकिएको मुख्यमन्त्री पोखरेलको भनाई। नेतृत्वको फाइदा उठाउँदै आफ्नो ठाउँमा राजधानी लगेको भन्ने कुरा निराधार रहेको उहाँको प्रश्नोक्ति।
दाङका कोरोना संक्रमित 84% निको भई डिस्चार्ज, सक्रिय संक्रमित संख्या 193 जना, हिजो थप 4 जना कोरोना पुष्टि।
र नेपाल संस्कृत विश्वविद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिने उपकुलपति लामिछानेको भनाई। यस पटक दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने विषय भने अझै अन्यलमै। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित दैनिक पत्रिका युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र ती समाचारका शीर्षकतर्फ लागौं। नयाँ युगबोध दैनिकले आजको अङ्कमा लुम्बिनी प्रदेश र राजधानी देउखुरी 2/3 बहुमतबाट पारित, संसदीय विशेष समितिकै प्रतिवेदनका आधारमा राजधानी मुख्यमन्त्री शीर्षकमा तस्बिरसहित पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। नागरिक स्तरबाट भव्य स्वागत, अब छिट्टै सदन बसोस् नागरिकको धारणा सहितको समाचार पनि पहिलो पृष्ठमा नयाँ युगबोध दैनिकले खबर प्रकाशित गर्दा प्रादेशिक राजधानीको भव्य स्वागत, जिल्लाभर खुसियाली शीर्षकको समाचार प्रकाशित गरेको छ। यसैगरी गणतन्त्र दैनिकले आजको अङ्कमा एक दशकको सपना पूरा, प्रदेशको थायी राजधानी दाङ, घर घरमा टोल टोलमा गाउँ घरमा दीपावली, प्रादेशिक राजधानी सरोकार समितिले आज हापुरीदेखि भालुबाङसँग खुसियाली सार्दै शीर्षकमा तस्बिरसहित पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। यसैगरी प्रदेश राजधानीले सबैको मनोविज्ञान समेट्छ घरती शीर्षकमा हिजो दीपावलीका अवसरमा पूर्व सभामुख ओन्सरी घरतीले दिनुभएको अभिव्यक्ति सहितको समाचार पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजको गणतन्त्र दैनिकले भने राप्ती पोस्ट दैनिकले आजको अङ्कमा प्रदेश 5 को नाम र स्थान तोकिएपछिको ऐतिहासिक दिनकै सबैले जोडेका छन्। आजको अङ्कमा पनि राप्ती पोस्ट दैनिकले प्रदेश नम्बर 5 का लागि ऐतिहासिक दिन, प्रदेशको नाम अब लुम्बिनी र राजधानी दाङ देउखुरी शीर्षकमा तस्बिरसहित खबर प्रकाशित गरेको छ। यसैगरी गोरक्ष दैनिकले आजको अङ्कमा प्रदेश 5 को राजधानी टुङ्गु, लुम्बिनी प्रदेश भालुबाङ राजधानी शीर्षकमा खबर प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्र पत्रिकाले छापेका समाचार तथा रेडियो इन्द्रेणीकै समाचार डेस्क र अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा छ। सुरुमा यही विषयसँग जोडिएकै समाचार प्रमुखताका साथ हामीले लिएका छौं। अब प्रदेश 5 लुम्बिनी प्रदेश बनेको छ भने थायी मुकाम भालुबाङ बनेको छ। युगबोध दैनिकमा प्रकाशित समाचार प्रमुखताका साथ लिएका छौं।
प्रदेश नम्बर 5 को छैटौं अधिवेशनको 31औं बैठकले हिजो थायी राजधानी र प्रदेशको नामाकरण 2/3 बहुमतबाट पारित गरेको छ। प्रदेशको राजधानीका विषयमा निकै विवाद र आन्दोलन भए पनि अन्तत स्पष्ट 2/3 बहुमतबाट राजधानीको केन्द्र तय भएको छ। राजधानी राप्ती उपत्यका देउखुरीको पक्षमा 69 मत र विपक्षमा 13 मत परेको सभामुख पूर्णबहादुर घरतीले घोषणा गर्नुभएको छ।
मान्य आन्तरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मान्य आन्तरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिका।
ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
यस्तै दाङको राप्ती गाउँपालिका, गढुवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 8 र 9 मा प्रदेश राजधानी रहनेछ। राजधानी प्रस्तावको मतदानमा 82 जना सांसदले सहभागिता जनाउनु भएको थियो, जसमा नेकपाका 60 जना, कंग्रेसका 5 जना र जनता समाजवादी पार्टीका 4 जना प्रदेशसभा सदस्यले देउखुरी राजधानीको पक्षमा मतदान गर्नुभएको थियो। कंग्रेसका 13 जनाले विपक्षमा मत दिनुभएको थियो भने कंग्रेसका 1 जना उपस्थित हुनुभएको थिएन भने जसपाका 2 जना उपस्थित भएर पनि तटस्थ बस्नु भएको थियो। एक सदस्य रहेको राजमो पनि राजधानीको प्रस्तावमा तटस्थ बसेको थियो। मतदानमा नेकपाले पक्ष र कंग्रेसले विपक्षमा मतदान गर्न व्हिप जारी गरेका थिए। नेकपाका सबै सांसदहरूले पार्टी निर्देशन मानेर पक्षमा मतदान गर्नुभयो भने कंग्रेसका 5 जनाले पार्टीको व्हिप उल्लङ्घन गर्नुभयो। दाङका 3 तथा बाँकी र बर्दियाका एक एक जनाले व्हिप उल्लङ्घन गर्नुभएको थियो। त्यसैगरी प्रदेशको नामाकरण लुम्बिनी राख्ने पक्षमा 69 जनाले मतदान गर्नुभयो, जसमा नेकपाका 60, कंग्रेसका 18 र राजमोका 1 जनाले मत दिनुभएको थियो।
नेपालको संविधानको धारा 295 को उपधारा 2 तथा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् अर्थात् हुन्छ भन्ने पक्षमा 79 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 4 मत परेको छ। नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 79 मत परेकोले प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमत भएको हुँदा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
यसैबीच प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशभरका बासिन्दाको साझा मनोविज्ञानलाई प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी केन्द्रित बनेको बताउनु भएको छ। लामो समयको छलफल, परामर्श, विज्ञहरूको राय सुझावका आधारमा भूगोल, सामरिक सबै दृष्टिकोणले उपयुक्त नयाँ ठाउँ केन्द्रबिन्दुमा राखेर निर्णय गरिएको बताउनु भएको छ। प्रदेश नम्बर 5 मा रहेका विगतका 3वटा अञ्चल लुम्बिनी, राप्ती र भेरीको केन्द्रबिन्दुको रूपमा राप्ती उपत्यकालाई राजधानी बनाउन विभिन्न खालका प्रयास गरेर अन्ततः सोही विषयका आधारमा आफूहरू अघि बढेको जानकारी गराउनुभयो। प्रदेशसभा बैठकमा हिजो सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले राप्ती उपत्यका देउखुरी क्षेत्रको कुनै एउटा भेगको प्रतिनिधित्व गर्ने मात्रै नभई राप्ती, लुम्बिनी, भेरीको बाँके, बर्दिया समेत समग्र 12वटै जिल्लालाई समेट्न सक्ने गरी नयाँ अवधारणाका साथ अघि आउन सक्ने क्षमता भएको हुँदा यो काम अघि बढाइएको जानकारी गराउनुभयो।
यस्तै
राप्ती उपत्यकाको कुरा गरिरहँदाखेरि त्यसले वरिपरिको भूभागलाई समेट्नुपर्छ भन्ने मान्य सदस्यहरूको सुझाव पनि छ। निश्चित रूपमा जब सहरको विकास हुँदै जान्छ त्यसको प्रभाव कहाँसम्म पर्छ भन्ने कुराका सन्दर्भका बारेमा अहिले हामीले प्रस्ताव नगरेको प्युठानको सरुमा रानी गाउँपालिका, जसलाई हामी बाङ्गेसाल क्षेत्र भनेर भन्ने गर्छौँ, त्यो पनि राप्ती उपत्यका क्षेत्रकै रूपमा रहेको छ। त्यहाँसम्म पनि त्यसको प्रभाव विस्तार हुन्छ नै। अर्कोतर्फ राप्ती गाउँपालिका भनेका छौँ, नजिकै लमही नगरपालिका छ, त्यसको प्रभाव क्षेत्र लमही नगरपालिकामा विस्तार हुन्छ नै, किनकि हाम्रो प्रदेश भनेको त्योभन्दा धेरै पर बाँके बर्दियासम्म विस्तारित छ भनेपछि त्यसका प्रभावहरू त्यहाँसम्म विस्तारित हुँदै जान्छन् भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्यस पछाडि स्वाभाविक रूपमा जनसङ्ख्याको घनत्व भइरहेको रूपन्देही, परासी, कपिलवस्तु जस्ता जिल्लाहरू जब राजधानीसँग जोडिन्छन् सबभन्दा ज्यादा एडभान्टेज कसले पाउँछ भनेर भन्दाखेरि शिवराज नगरपालिकाले पाउँछ, जो कपिलवस्तुमा छ।
त्यस्तै उहाँले कुनै एउटा क्षेत्रको विकासमा केन्द्रित भएर समग्र प्रदेशको समृद्धि परिकल्पना गर्नै नसकिने बताउँदै प्रदेशभित्रका 12वटै जिल्लाको जनताको समृद्धिको चाहना प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी तोकिएको जिकिर गर्नुभयो। प्रदेश राजधानी भालुवाङ तोकिए पनि त्यहाँ संरचना नबन्दासम्म बुटोलबाट नै अहिलेको अवस्थामा कार्य जारी रहने बताउनु भएको छ। जबसम्म संरचना बनिसक्दैन तबसम्म प्रदेश सरकार बुटोलमै रहने बताउँदै निर्णय गर्ने बित्तिकै सर्ने हुन्छ कि भन्ने कुरा सत्य नभएको प्रस्ट्याउनु भएको छ। उहाँले प्रदेश राजधानी सरे पनि प्रदेश सरकार सिंगो प्रदेशको साझा मनोविज्ञानलाई एकत्रित गरेर समदूरी कायम गरेर अघि बढ्ने र प्रदेश नेतृत्व नै बुटोलबाट बाहिर जान खोजेको अर्थमा नबुझ्न पनि आम प्रदेशवासीमा अपील गर्नुभयो।
हरेक प्रकारको भर्जिन ल्यान्डभित्र एउटा व्यवस्थित नमुना सहर बनाउने खालको जुन सोच अगाडि सारेका छौँ, तपाईँ हामी जनताका बिचमा जाँदासम्म हामीले मास्टर प्लान सहितको डेमोन्स्ट्रेसन गर्ने बित्तिकै हरेकले भन्नु सक्नुहुनेछ जनताका बिचमा हामीले प्रदेश सभाका माध्यमबाट जे गरेछौँ शानदार गरेछौँ भन्ने कुरा चाहिँ 2 वर्षकै अवधिमा तपाईँहरूले गर्न पाउने वातावरण प्रदेश सरकारले निर्माण गर्नेछ। यो निर्णयका कारणले स्रोतको समस्या हुन्छ कि भन्ने अर्थमा चिन्ता गर्नु पर्दैन। हामी स्रोतको व्यवस्थापन गर्छौँ। एक वर्ष त हामी त्यसको विस्तृत परियोजना तयार गर्नकै लागि समय लाग्छ, त्यसपछि हामी स्थायी संरचना निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। यो निर्णयले कोभिड अन्त्य गर्नका लागि पनि हामीलाई समय प्रदान गर्छ भन्ने मलाई लाग्छ, किनकि त्यो समय पनि हामीले पाउँछौँ।
यसैबीच मुख्यमन्त्री पोखरेलले प्रदेश राजधानीलाई प्रदेश सभाका सबै सदस्यले गर्व गर्ने ठाउँमा बनाउने आधारमा आफूहरू अघि बढेको बताउनु भएको छ। पहिले बसाइसराईबाट सहर बनिसकेको ठाउँमा भन्दा भर्जिन ल्यान्डमा व्यवस्थित र नमुना सहर बनाउन खोजिएको पनि उहाँले तर्क गर्नुभयो। यस्तै उहाँले फरक प्रसङ्गमा मुख्यमन्त्री पोखरेलले आफ्नै ठाउँ र गाउँमा राजधानी लगेको भन्ने कुरा गलत रहेको जिकिर गर्नुभएको छ। सबैको मनोविज्ञानलाई बुझेर पक्ष विपक्ष तर्क वितर्क भन्दा पनि साझा मनोविज्ञान प्राथमिकताका आधारमा राखेर जोड घटाउ भन्दा पनि कालान्तरमा हुन सक्ने सम्भाव्यता त्यसको दूरगामी असरलाई दृष्टिगत गर्दै अहिलेको अवस्थामा निर्णय गर्न आफूहरू अघि सरेको बताउनु भएको छ। उहाँले मुख्यमन्त्रीको गाउँबाट भालुबाङ आउन जति समय लाग्छ बुटोलबाट पनि त्यति नै समय लाग्ने बताउँदै दाङको पुरन्धराबाट भालुबाङ पुग्न जति समय लाग्ने हुँदा नवलपरासीको बर्दघाटबाट पनि भालुबाङ पुग्न त्यति नै समय लाग्ने हुँदा भौगोलिक दृष्टिकोणले कोही टाढा र कोही नजिक नपरेको बताउनुभयो।
मलाई लाग्छ के सत्ता पक्ष के प्रतिपक्ष कसैले पनि विमति राख्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन। कतिपयले भन्ने गर्नुहुन्छ मुख्यमन्त्रीले आफ्नो ठाउँमा लग्यो भन्ने गर्नुहुन्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मुख्यमन्त्रीको गाउँबाट चाहिँ भालुबाङ आउन जति समय लाग्छ, बुटोलबाट भालुबाङ जान त्यति नै समय लाग्छ। ठाउँकै कुरा गर्नुहुन्छ। दाङ जिल्लाको कुराकानी गर्नुहुन्छ, दाङ जिल्लाको पुरन्धारा क्षेत्रबाट आउनका लागि जति समय लाग्छ, हाम्रो पूर्वतर्फको सिमाना चाहिँ बर्दघाटबाट चाहिँ भालुबाङ जान जति समय लाग्छ, दाङ जिल्लाकै पुरन्धाराबाट चाहिँ त्यहाँ आउनका लागि त्यति नै समय लाग्छ।
यसैबीच प्रदेश सभाबाट प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको भन्दै मुख्यमन्त्री शंकर पोखरेलले सबैलाई धन्यवाद दिनुभएको छ। यस्तै प्रदेश सभा मार्फत प्रदेश 5 को नाम र राजधानी टुङ्गो लगाएको भन्दै प्रदेश सभामुख पूर्णबहादुर घरतीले पनि यसमा सहयोग गर्ने सबैलाई हार्दिक आभार प्रकट गर्नुभएको छ।
यस्तै हिजो राप्ती किनारको भालुवाङ बजारमा बेग्लै रोनक छाएको थियो। मानिसहरू खुसी साटिरहेका थिए। गणतान्त्रिक सरकारको न्यायिक निर्णय गर्यो सरकारले भनेर खुसियाली मानिरहेका थिए। भालुवाङलाई मात्र होइन, सिङ्गो प्रदेशलाई न्याय भयो, यस्तै कुराहरू सुनिरहन्थे। प्रदेशसभाबाट राजधानीको बारेमा निर्णय भएसँगै यहाँ स्वागतको तयारी थाल्यो। बेलुका दीप प्रज्वलन गरेर प्रदेशसभा र प्रदेश सरकारलाई धन्यवाद दिँदै राजधानीको निर्णयलाई स्वागत गरियो। राप्ती गाउँपालिका, राप्ती उद्योग वाणिज्य संघ भालुवाङ र स्थानीय संघ संस्थाको अगुवाईमा नागरिक स्तरबाट निर्णयको स्वागत गर्दै छिट्टै निर्णय कार्यान्वयन गरेर कामकाज अघि बढाउन माग राखिएको छ। दीप प्रज्वलन कार्यक्रममा प्रतिनिधि सभा सदस्य गंगा थारूले प्रदेश सरकारले न्यायोचित निर्णय गरेर सबैमा न्याय गरेको बताउनु भएको छ। यता प्रदेश नम्बर 5 को थाई राजधानी राप्ती उपत्यका देउखुरी घोषणा भएसँगै दाङमा पनि खुसियाली मनाइएको छ। जिल्लावासीले हर्षोल्लासका साथ दीप प्रज्वलन र स्वागत र्याली निकाल्दै दाङलाई प्रादेशिक राजधानी बनाउने निर्णयको स्वागत गरेका छन्। प्रदेश नम्बर 5 को थाई राजधानी राप्ती उपत्यका देउखरी भालुवाङमा राख्ने प्रस्ताव हिजो प्रदेशसभाबाट 2/3 पास भएसँगै दाङका विभिन्न सहरहरूमा खुसियाली मनाइएको छ। खुसियालीका तस्बिरहरू आजको युगबद्ध राष्ट्रिय दैनिक लगायत सबै पत्र पत्रिकाले यो खबर छापेको छ।
यस्तै राजधानी दाङ बनेपछि प्रादेशिक सरोकार समितिको आह्वानमा दाङका विभिन्न स्थानमा दीप प्रज्वलन तथा खुसियाली गरी मनाइएको छ भने जिल्लाको भालुबाङदेखि हापुरेसम्मका विभिन्न बजारहरूमा दीप प्रज्वलन समेत गरिएको छ। यसमा राजनीतिक, गैर राजनीतिक संघ संस्था, व्यक्ति स्वयंले खुसियाली साटासाट गरेका छन्। जुलुसमा अबिर जात्रा समेत गरियो। बजार परिक्रमापछि शहीद गेटमा आयोजित सभालाई सम्बोधन गर्दै वक्ताहरूले प्रदेश सरकारले भालुबाङ राजधानी बनाएर न्यायोचित काम गरेको बताएका छन्। उनीहरूले सरोकार समितिले विगतदेखि नै राजधानी प्राप्तिका लागि गरेको संघर्ष र बहसको प्रशंसा समेत गरे। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज जीवन गौतमले भालुबाङलाई मुलुककै व्यवस्थित सहर बनाउन सकिने तर्क गर्नुभयो। भालुबाङ राजधानीले प्रदेशका 12वटै जिल्लाको मनोविज्ञान समेटेको पनि बताउनुभयो। यस्तै सो अवसरमा अर्का जिल्ला सह इन्चार्ज निर्मल आचार्यले भालुबाङ क्षेत्रलाई दीर्घकालीन गुरु योजना बनाएर विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राप्ती नदीको माध्यमबाट कृषि र पर्यटनको विकासमा काम गर्न सकिने धारणा व्यक्त गर्नुभयो। यस्तै सरोकार समिति संयोजक एवं दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले प्रादेशिक राजधानीले दाङलाई आर्थिक केन्द्र बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले लामो समयसम्म दाङ पछाडि परे पनि प्रदेश सरकारको निर्णयले अब न्याय प्राप्त गरेको धारणा व्यक्त गर्नुभयो। सरोकार समिति सदस्य सचिव एवं नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासनले मुख्यमन्त्री शंकर पोखरेल भिजनकारी नेता भएको र उहाँले समग्र प्रदेशलाई नेतृत्व गर्दै मुलुक हाँक्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रदेश राजधानी र नामाकरण टुङ्गो लगाएको भन्दै प्रदेश सभालाई धन्यवाद समेत दिएको छ। यसैबीच सरोकार समितिको आह्वानमा जिल्लाका 12वटै शहर तथा घर घरमा दीपावली गरिएको छ। सरोकार समितिले आज बिहान हापुरेदेखि भालुबाङसम्म र्याली लगायत विभिन्न कार्यक्रम गर्ने र दिउँसो 12 बजे भालुबाङमा सभा गर्ने लगायतका निर्णय गरेर कार्यक्रम हिजो नै तय गरिसकेको छ। पत्र पत्रिकामा समाचार छ।
दाङमा संक्रमण पुष्टि भएका मध्ये 84% व्यक्तिहरू कोरोना मुक्त हुनुभएको छ। दाङमा अहिलेसम्म 1236 जनामा संक्रमण पुष्टि भएको र तीमध्ये 84.49% अर्थात् 1041 जना कोरोना मुक्त भएका छन्। संक्रमित हुनेहरूमा 964 पुरुष र 268 जना महिला रहनु भएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिले 193 जना सक्रिय संक्रमितहरू रहनु भएको छ। उहाँहरू अधिकांश घरमै छुट्टै कोठामा बसिराख्नु भएको छ। दाङमा अहिलेसम्म 17,403 जनाको स्वाब परीक्षण गरेको छ। स्वास्थ्य कार्यालयका फोकल पर्सन कमल चन्दका अनुसार 40 जना स्वास्थ्यकर्मी, 34 जना नेपाली सैनिक, 43 जना कर्मचारी, 7 जना जनप्रतिनिधि, 2 जना महिला स्वास्थ्य स्वयंसेविका र 1104 जना अन्य नागरिकहरू रहनु भएको छ। अहिले बंगलाचुली, बबई र दङ्गीशरण गाउँपालिकामा संक्रमितको संख्या 0 रहेको छ।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले विश्वविद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिने बताउनु भएको छ। संस्कृत विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक रमेश प्रसाद ढकालको विदाई तथा सम्मान कार्यक्रममा उहाँले सो कुराको जानकारी गराउनु भएको हो। विश्वविद्यालयका कुलसचिव माधव अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका लामिछानेले विश्वविद्यालयको पाठ्यक्रम परिमार्जनको प्रक्रिया सुरु भइसकेकोले अबको शैक्षिक सत्रबाट नै नयाँ पाठ्यक्रम लागू गर्ने तयारीका साथ काम अघि बढेको जानकारी गराउनुभयो। साथै उहाँले नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापन क्षेत्रले कहिले विराम लिन नपर्ने क्षेत्र रहेको पनि जिकिर गर्नुभएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङ महिला जेसिसले सप्ताहव्यापी कार्यक्रम अन्तर्गत तेस्रो दिन हिजो फरक क्षमता भएका व्यक्तिहरूलाई सहयोग गरेको छ। आइतबारदेखि सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत हिजो नेपाल अपाङ्ग संघ दाङ महिला जेसिसले खाद्यान्न सहयोग गरेको छ। जेसिसले केन्द्रलाई खाद्यान्न लगायत सामग्रीहरू प्रदान गरेको कार्यक्रम संयोजक अर्चना शर्माले जानकारी दिनुभएको छ। दाङ महिला जेसिसका अध्यक्ष जीवा भूषालको अध्यक्षता एवं घोराई उपमहानगरपालिका वडा नम्बर 14 का अध्यक्ष शक्तिराम डाङ्गीको प्रमुख आतिथ्य एवं नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष कल्पना अधिकारीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा उक्त सहयोग हस्तान्तरण गरिएको हो। सप्ताह अन्तर्गत 21 गते यानि आज घरेलु तथा तरकारी बिक्री केन्द्र अमृत टोल घोराईमा सामाजिक मनोपरामर्श तथा मास्क वितरण, 22 गते बिहिबार सन्देशमूलक साहित्यिक रचना वाचन, 23 गते शुक्रबार घोराई उपमहानगरपालिका वडा नम्बर 17मा सपिङ ब्याग बनाउने सिपमूलक तालिम र 25 गते शनिबार घोराई उपमहानगरपालिका वडा नम्बर 13 12 कुने दह परिसरमा समापन कार्यक्रम गरिने दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालले जानकारी दिनुभएको छ।
रोल्पा प्रहरीले विवाह मण्डपबाटै बाल विवाह रोकेको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 डुम्ला खोलाका 14 वर्षीय एक किशोरी र सोही वडाकै अर्का 17 वर्षीय किशोर बीच भइरहेको बालविवाह मण्डपबाटै रोकेको हो। बालविवाह हुँदैछ भन्ने सूचना प्राप्त गरे लगत्तै प्रहरीको टोली मण्डप स्थल पुगेर विवाह रोकेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक नरेश सुवेदीले बताउनुभयो। उहाँका अनुसार बालविवाह हुँदैछ भन्ने खबर प्राप्त गर्न साथ प्रहरी विवाह मण्डपमै पुगेर उनीहरूका अभिभावक समेतलाई नियन्त्रणमा लिएको छ। वैवाहिक कार्यक्रम पूरा नहुँदै प्रहरी त्यहाँ पुगेको थियो। प्रहरीले दुलहा दुलहीका अभिभावकलाई नियन्त्रणमा लिएर बालविवाह रोकेर 20 वर्ष नपुग्दासम्म छोराछोरीहरूको हेरचाह गर्न र पठन पाठन शिक्षा दीक्षामा ध्यान केन्द्रित गर्न विवाह नगर्ने गरी कागज गराई सम्झाइ बुझाइ पठाइएको प्रहरीले बताएको छ।
तुलसीपुरको गहते खोलामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते हुनुभएको छ। तुलसीपुर 8 असवाराबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 5 प 4759 नम्बरको मोटरसाइकल हिजो राति 12 बजे गहते खोलामा दुर्घटना हुँदा तुलसीपुर 6 गुमराहा चोक निवासी 29 वर्षीय बसन्त भण्डारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सोही दुर्घटनामा परी मोटरसाइकलमा सवार दङ्गीशरण गाउँपालिका 6 श्रीगाउँका 26 वर्षीय गोविन्द केसी घाइते हुनुभएको छ। मोटरसाइकल गहते खोला पुलबाट तल खोलामा खसेर दुर्घटना भएको प्रहरीले बताएको छ।
विगत वर्षमा दशैं नजिकैपछि यात्रुको चहल पहल, सार्वजनिक यातायातका साधनहरूको सडकमा उल्लेख्य भिड लाग्ने गर्दथ्यो, तर यसपटक कोरोना महामारीले त्यस्तो अवस्था हुन सकेको छैन। दशैं लक्षित नयाँ सार्वजनिक सवारीहरू सडकमा भित्रिने गर्दथे, तर यसपटक त्यो पनि हुन सकेको छैन। दशैं नजिकै रहँदा अग्रिम टिकट बुकिङ खुला गर्ने प्रक्रिया नै अन्यलमा परेको छ। यातायात व्यवस्था विभागले हिजोबाट बुकिङ खुलाउन व्यवसायीलाई प्रस्ताव गरे पनि व्यवसायीले अहिले चलिरहेका बसहरूमा पनि पर्याप्त यात्रु नपाएको भन्दै थप छलफल गर्नुपर्ने बताउन थालेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङबारे छलफल गर्न शनिबार लामो दूरीमा सञ्चालित यातायातका सदस्य कम्पनीका अध्यक्षहरूसँग छलफल गर्ने भएको छ। छलफल पश्चात महासंघको बैठक बसेर अग्रिम टिकट बुकिङबारे निर्णय गरिने महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमितको संख्या देशभर 25,000 पुगे लकडाउन गर्न सिफारिस गरेकाले पनि अग्रिम टिकट बुकिङ प्रक्रियामा केही अन्यलता देखिएको हो। नागरिकमा पनि विशेष परिस्थितिमा बाहेक 25,000 संक्रमित पुगे फेरि लकडाउन हुन्छ भन्ने मनोविज्ञानले पनि विशेष काममा बाहेक बाहिर निस्किरहेका छैनन्, जसले गर्दा पनि यातायातका साधनमा यात्रुको चाप निकै कम छ। उता यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले अहिलेसम्म लामो दूरीको बसमा चाप नदेखिएकाले पनि यो वर्ष अग्रिम बुकिङ खोल्ने निर्णय गर्न केही ढिलाइ भएको जानकारी गराउनुभयो। सरकारले यो वर्ष दशैंका लागि काठमाडौँ उपत्यकाबाट मात्रै करिब 5 लाख व्यक्ति बाहिर नसक्ने अनुमान गरेको थियो भने उपत्यका बाहिरका नागरिकहरू पनि कामको सिलसिलामा गएकाहरू घर फर्किनेको संख्या निकै कम मात्रामा हुन सक्ने अनुमान गरिएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
देशभर रहेका शक्तिपीठहरू स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्ने प्रस्ताव कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मापदण्ड पालना गर्ने गरी शक्तिपीठ खुला गर्ने प्रस्ताव गत साता सीसीएमसीमा पठाएको मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। विभिन्न भगवानको स्त्री स्वरूपलाई शक्ति भन्ने गरिन्छ। पौराणिक मान्यता अनुसार सती देवीको अङ्ग पतन भएको ठाउँमा अष्टमातृकाको बसोबास छ भने त्यो ठाउँलाई शक्तिपीठ भन्ने गरिन्छ। दशैंको घटस्थापनाको दिनदेखि 9 दिनसम्म देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण पछिल्लो 6 महिनादेखि सबै धार्मिक स्थलहरू बन्द रहेका छन्। तर हिन्दू नेपालीहरूको मुख्य पर्व भएकोले दशैंमा सुरक्षा सतर्कता अपनाएर शक्तिपीठ खोल्न माग हुँदै आएको थियो।
यिनै विविध विषय सँगसँगै हामी हाम्रो परिवेशको अब अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
प्रदेशसभा स्थापना भएको 967 दिनपछि प्रदेश नम्बर 5 ले आफ्नो नाम र थाई मुकाम प्रदेश सभाबाट पायो। अब नाम लुम्बिनी। राजधानी देउखुरी भालुवाङ बहुमतबाट पारित निर्णयको चौतर्फी स्वागतसँगै दीपावली।
बारोट जिल्लाको जनताको समृद्धिको चाहना प्रतिनिधित्व गर्ने ठाउँमै राजधानी तोकिएको मुख्यमन्त्री पोखरेलको भनाई। नेतृत्वको फाइदा उठाउँदै आफ्नै ठाउँमा राजधानी लगेको भन्ने कुरा निराधार रहेको उहाँको प्रश्नोक्ति।
दाङका कोरोना संक्रमित 84% निको भई डिस्चार्ज। सक्रिय संक्रमितको संख्या 193 जना। हिजो थप 4 जनामा कोरोना पुष्टि।
र नेपाल संस्कृत विश्वविद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिने उपकुलपति लामिछानेको भनाई। यसपटक दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने विषय अझै अन्यलमै। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।